हेलो, छ्याजालो।
Hello.
Happy Losar.
Happy Losar.
है, धन्यवाद। नाच्नुपर्छ ल। विदेशी पाहुनाहरू पनि आउनुभएको छ। यस्तो राम्रो ड्रेसमा सजिएर आउनुभएको छ कि।
हामी 4 वर्षदेखि पैसा तिरेछौँ।
हेलो, नमस्ते अनि छ्याजालो सबैजनालाई। म सुरेश गुरुङ। सधैँको दिनहरू जस्तै फेरि पनि म आज सानो मिनी भ्लग जस्तै लिएर आएको छु। आजको भ्लग चाहिँ यो हाम्रो तमु समाज पर्चुगलद्वारा आयोजित गरिएको तमु ल्होसारको बारेमा भ्लग लिएर आएको छु। सबैजनाले भिडियो चाहिँ हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज दिनभरिमा के के हुन्छ सबै चिज म तपाईँहरूलाई देखाउने छु। आजको कार्यक्रम सबै देखाउने छु। र साथै यो हाम्रो तमु ल्होसारको प्रोग्राममा चाहिँ यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज जनवरी 4 तारिक 2026 तमु समाज पर्चुगलले चाहिँ तमु ल्होसारको प्रोग्राम आयोजना गरेको छ। यसमा सबैजनालाई स्वागत गर्दै ह्याप्पी ल्होसार भन्दै आज चाहिँ म तपाईँहरूलाई भिडियोहरू देखाउने छु है त गाइस। र हाम्रो यो ल्होसार कार्यक्रमको लागि खानपिनको कार्यक्रमहरू पनि रहेको हुँदा यता चाहिँ दाइहरू खानाहरू बनाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो भइरहेको छ दिदी आजको दिन भनिदिनुहोस् त।
एकदम रमाइलो भइरहेको छ। हाम्रो तमुहरूको महान चाड तमु ल्होसारमा सबैजना आइदिनु होला, रमाइलो गरिदिनु होला। हाम्रो कौडा किङ दुर्गा गुरुङ सँगसँगै हाम्रो लाहुरेसँग सम्पूर्ण नाच्न आइदिनु होला। Welcome छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सुजाता गुरुङ।
धन्यवाद दिदी, ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार।
यता चाहिँ अब पुलाउको लागि खाना चामल रेडी भइसकेको छ, देख्छ? चामल रेडी भइसकेको छ अब। अनि यता चाहिँ भेजिटेबल आइटमहरू, हाम्रो क्यामेराम्यान सोल्टीहरू welcome छ। नमस्ते हजुर।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम आर्यन।
आर्यन। हजुर। सोल्टी नमस्कार हजुर।
नमस्ते।
म चाहिँ सानो मिनी भ्लग बनाइदिन्छु कि हाम्रो ल्होसारको लागि।
यो।
हजुरलाई पनि मेरो सानो यो मिनी भ्लगमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
जसले हेर्नुहुन्छ उहाँहरूले पनि तपाईँ थोरै ह्याप्पी ल्होसार है।
सर्वप्रथम त ह्याप्पी ल्होसार। सबैजना चाहिँ आज ल्होसार मनाउन चाहिँ जो जो आउनु भएको छ र
भनिदिनुहोस्। आज मेन कुरो चाहिँ आजको हाम्रो तमु ल्होसारको यो प्रोग्रामको क्यामेराको मेन भूमिका चाहिँ उहाँ सरले खेल्नुहुन्छ। अब सम्पूर्ण डिजिटल लिस्बनमा गएर तपाईँहरूले चाहिँ ल्होसारको फोटो भिडियोहरू सम्पूर्ण तपाईँले चाहिँ देख्न पाउन सक्नुहुन्छ। साथै त्यो मात्रै नभइकन तपाईँहरूले चाहिँ डिजिटल लिस्बनबाट सेवा भनिदिनुहोस्, तपाईँहरूबाट के के हुन्छ?
हामी त्यही क्यामेरा भिडियोहरूको सेवा, वेबसाइटहरूको, डिजिटल मार्केटिङको सेवाहरू दिइरहेछौँ। र अहिले हामी यो तमु समाजसँग हाम्रो धेरै राम्रो एउटा राम्रो सम्बन्ध छ र हामी पहिलादेखि दाइहरूसँग राम्रोसँग काम गरिरहेको नै छौँ। अनि त्यही भएर अहिले पनि दाइहरूले फेरि हामीलाई मौका दिनुभएको छ र योचोटि फेरि पनि हामीले राम्रोसँग फोटो र भिडियो निकाल्ने पुरै ट्राई गर्छौँ।
Thank you so much. ल हजुरलाई ह्याप्पी तमु ल्होसार है त।
ए, तपाईँलाई नि।
तपाईँलाई पनि। हस्, thank you है त। हस्। ओके गाइस, हामी यता थोरै देखाउने छु। अब भेजिटेबलको आइटमहरू भइरहेछ यता। दाइ नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
दाइ हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम खडानन्द सुवेदी।
आजको यो जुन तमु ल्होसारको खानाको मेन हेड सेफ चाहिँ उहाँ दाइ हुनुहुन्छ। दाइले चाहिँ अब खानापिनाको लागि चाहिँ व्यवस्था गर्दै हुनुहुन्छ, पकाउने काम गर्नुभएको छ। कस्तो भइरहेको दाइ, बिहानदेखि खटिनु भएको छ है?
बिहानदेखि खटिरहेको छौँ हामी, टिम सबै भाइहरू सबै खटिरहेछन्।
हजुर।
सबैजनालाई चाहिँ ह्याप्पी ल्होसार।
हजुर, धन्यवाद। हजुरलाई पनि ह्याप्पी ल्होसार दाइ।
एन्ड चाहिँ ह्याप्पी न्यु इयर।
हजुर, thank you.
अब चाहिँ जस हामी चाहिँ अब प्रोसेसमा छौँ।
हजुर, पकाउने कार्यक्रममा कस्तो भइरहेको दाइ? अब सबै ग्यासले गर्दाखेरि अलिकति
भव्य भइरहेको।
ओके, ग्यास त अलिक सानो भएको हुनाले अलिक पाक्नको लागि ढिलै होला जस्तो
त्यो भन्दा पनि हामीलाई यहाँ चाहिँ प्रिपेयर गर्ने सामानहरू एकदम अभाव भइरहेको।
हजुर, म्यानेजमेन्टको कमजोरी।
म्यानेजमेन्टको एकदमै कमी देखियो। म्यानेजमेन्ट पक्षहरूले चाहिँ यदि हेर्नुभएको छ भने तुरुन्तै अब हामीलाई सम्पर्क गरेर चाहिँ नि यो रेडी भएको सामानहरू चाहिँ चेन्ज गरेर अर्को फेरि बनाउनु पर्छ।
हजुर। हजुर।
र बुफेटको पनि अब सामानहरू आइसकेको छैन, चाँडो गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ। मासु अब हाम्रो चाहिँ यो गुरुङ कल्चरमा चाहिँ हामी यो खसीको मासु, भेडाको मासु खाने चलन हो, तर हामीले यहाँ भेडा नपाएर खसी है दाइ? ओरिजिनल खसी हो नि त? ओके, यता चाहिँ खसीको मासु पाक्दैछ। अब हाम्रै मरमसलाहरू पाक्दैछ यतातिर चाहिँ भने यता पाक्नै बाँकी रहेको मासु रहेको छ। यता चटपट खतरा। अनि यहाँ चाहिँ चटपटको पनि व्यवस्था छ गाइस। एक मुठी खाइदिउँ दाइ, हातै हालेर खाऊँ कि कसो?
अब जसो गरेर खाए नि हुन्छ।
डल्ले खुर्सानी हेर्नुहोस् त। ओहो गाइस, डल्ले खुर्सानी तपाईँ खानुहुन्छ कि? थोरै पिरो रहेछ क्या? ओहो, हावा ल्यायो क्या गाइस। हामी चाहिँ अब चटपट ट्राई गर्छौँ। ओहो, सिँगै रहेछ, धेरै त सकिन्न होला है।
चाखौँ है त गाइस, चटपट चाखौँ है त। दामी हो, कसले बनाउनु भएको चटपट? एकदम मिठो छ गाइस। यो चाहिँ मासु हो गाइस, ब्रोइलर हो कि लोकल हो दाइ? यो ब्रोइलर हो, नेपालबाटै ल्याएको त होइन होला दाइ?
यो ब्रोइलर।
धनियाँ त यो त कहाँबाट आयो दाइ? सान्तो तनियाबाट आयो क्या?
यो सान्तोनतिर ल्याएको होला।
हो, त्यो राम्रो छ। मैले हिजो बेलुका धोएर राखेको नि दाइ, राम्रो छ है। ढुङ्गा माटो त छैनन्?
छैन।
चारचोटि पखालेको दाइ मैले। ओके, यता चाहिँ केराउ सेराउ। हेलो नमस्ते, कैसे हो दाइ? ठिकै न? नमस्कार नमस्कार। एसबी दाइ नमस्कार। हजुर के छ? यो चाहिँ हाम्रो हल हो, रेडी हुँदैछ अब लोसारको लागि प्रोग्राम हुने ठाउँ यही हो। यता क्यामराम्यान सोल्टीहरू साथीहरू रेडी भइसक्नु भएको छ। स्टेजको तयारी भइसकेको छ गाइज, स्टेजको तयारी भइसक्यो है फाइनली। यहाँ चाहिँ अब म चाहिँ ढिलो भयो, अनि म ढिलो भए पनि तर टाइममै आइपुगेको जस्तो फेरि भइरहेछ, अलिकति लेट भयो। सबैजना दाईहरू आइपुग्नु भइसकेछ, म चाहिँ अलिकति ढिलो भयो, त्यसको लागि सरी दाईहरू। अब स्टेज यता तयारी भइसकेको छ सबै, अब यता कुर्सीहरू टेबलहरू सब रेडी भइसक्यो। अब एकछिनपछि यहाँ कार्यक्रम धुमधाम तरिकाले हुन्छ गाइज। स्टेजमा हेर्नुहोस् तपाईँहरू, यस्तो बबाल पर्फर्मेन्स देख्न सक्नुहुन्छ होइन। सर म्युजिकको लागि टेक्निसियनहरूले रेडी पारिसकेको छ। यो चाहिँ हाम्रो ब्यानर हो गाइज, तमु समाज पर्चुगलको ब्यानर। यो चाहिँ हाम्रो आजको लोसार कार्यक्रमको लागि ब्यानर तयार भइसकेको छ। कति होला दाइ यसको प्राइस? 250 ठ्याक्कै मिल्यो है, 250 युरोको बनाएको। कता गयो अलि भाइहरू, कता गयो? यो त धान्दैन नि दाइ। ओके गाइज, अब हामी चाहिँ यहाँ टिकट वितरण कार्यक्रम भइरहेछ। एकछिनपछि हामी भित्र गएर पनि देखाउनेछौँ तपाईँहरूलाई भित्रको गतिविधिहरू। भित्र चाहिँ भव्यका साथ अब नाचगानको कार्यक्रम भइरहेछ, कलाकारहरूको बेजोड प्रस्तुतिसँगै, अनि भाइ बहिनीहरूको नाच पनि छ। एकछिनपछि हामी हेर्नेछौँ भित्र गएर सबैजना। ओके हजुर, नानीहरूलाई टिकट दिनु पर्छ होइन? पर्दैन त। हेलो हाई नमस्ते, छ्याजालो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पूर्णिमा गुरुङ।
पूर्णिमा गुरुङ। कहाँबाट आउनुभयो?
हामी कासकासबाट आएको।
कासकासबाट आउनुभएको। ल ह्याप्पी लोसार है, धन्यवाद। नाच्नुपर्छ ल। अर्को चाहिँ बहिनी कता जानुभयो? आउनुहोस्, अलि नजिक आउनुहोस्। हेलो छ्याजालो, ह्याप्पी लोसार।
हेलो, ह्याप्पी लोसार।
नाच्नुपर्छ ल। छ्याजालो, ह्याप्पी लोसार है सबैजनालाई। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पुनम गुरुङ, हामी कोइम्ब्राबाट आएको।
कस्तो भयो यात्रा दिदी?
रमाइलो भयो।
रमाइलो भयो, थाक्नु भयो होला है?
अब रमाइलो होला नि।
रमाइलो त बाँकी छ नि। ल अब रमाइलो गर्नुपर्छ दिदी है त। जम्मालाई लोसार लासी माला है।
नमस्ते
हो ल।
यहाँ
कहाँदेखि आउनुभयो हजुरहरू? यसबाट। ल सर्वप्रथम तपाईँहरूलाई ह्याप्पी लोसार है। कतिवटा टिकट दिउँ हजुरहरूलाई? 9 जना हो।
जम्मै पिकोसै खालो।
10 वर्षभन्दा मुनिको त कोही हुनुहुन्न? सानो त कोही हुनुहुन्न है? सानो सानो सोल्टेसमा 10वटा हो।
एउटा एउटा पेटीमा 10वटा।
बहिनी काशी, बहिनीको काशी, माया, पुष्पा।
छजालो थोरै अगाडि आइदिनुहोस् न तपाईँ, थोरै अगाडि आउनुहोस् न, थोरै अगाडि आउनुहोस् न हजुर। नमस्ते हजुर, छजालो हो। हजुरको नाम भनिदिनुहोस् न।
सेन्जिया।
सेन्जिया गुरुङ, सेन्जिया तमुस्यो। कहाँबाट आउनुभएको हजुरहरू?
सान्तोतनियाबाट। कतिजना आउनु भएको छ?
25।
हो, ल सबैजनालाई ह्याप्पी तमु ल्होसार है त। सबैजना मिलेर रमाइलो गर्नु।
ओहो, नमस्ते है, ह्याप्पी ल्होसार।
ओहो, नमस्ते दिदी।
नमस्ते भाइ, नमस्ते। ल, कताबाट छिर्ने हामी?
नमस्ते। मेरो दिदी
मेरो भाइ ठिकै छ होला नि?
सब ठिकठाक छ दिदी, हजुरले कस्तो छ?
यो बाँड्नु पर्ने होला हो।
दिदी सेलरोटी कहाँबाट आयो? नाम भन्नु।
मेरो नामबाट आयो, हाम्रो ग्रुपको नाम त। मेरो नामबाटै आयो।
भनिदिनुहोस् न।
त्यस्तो अन्तिममा ग्रुप छ नि त्यहाँ।
धन्यवाद दिदी।
कता भित्रै होला नि जाने हामी, होइन?
हजुर।
ठिक छ त सोल्टी, भित्र चाहियो होला नि काम गर्नुलाई त। ए।
रोटीको त यहीँ ठिक ठिक लाउँदैछ। भयो होला दिदी, गयो।
ओके गाइज, हामी चाहिँ सरर लाएर भित्र हिँडेको। भित्रको अवस्था के भइरहेछ अब बिस्तारै बिस्तारै माहौल बन्दैछ गाइज है त। अनि हामी चाहिँ भोक लागेर भित्र गएको कि अब बाहिर बस्दा बस्दा पनि भोक लागिसकेको थियो होइन। अब बिहान खाजाहरू खाएको त थियो, तर पनि दिउँसोको धेरै टाइम भइसक्यो। हाई दिदी, हाम्रो दिदी प्रतिमा दिदी चाहिँ अब खानामा चाहिँ बस्नुभएको थियो। अनि यतापट्टि टाढा टाढाबाट चाहिँ पाहुनाहरू आइसक्नु भएको थियो होइन हाम्रो ल्होसारको लागि। अनि दाइले चाहिँ झ्याम्म लाएर एसपी दाइले भनेको, दाइ खाजा खानु पऱ्यो भने हामी चाहिँ। अनि त्यसपछि चाहिँ दाइले टक्क लाएर हामीलाई दुईजनालाई, हामी सोल्टी र मलाई चाहिँ खाजा हालेर रोटीमा तरकारी हालेर ल्याइदिनु भयो। तर एकदमै मिठो थियो है रोटीहरू। रोटीहरू खायौँ हामी। अनि यतापट्टि चाहिँ पाहुनाहरू बसिरहनु भएको थियो। दिदीको हातैभरि रोटी हेर्नु न कति दामी बवाल थियो कि गाइस रोटी चाहिँ होइन, यस्तो मिठो थियो कि अब सबैले अब आफ्नै घरबाट पोलेर ल्याउनु भएको थियो नि त दिदीहरूले, कोहीले 50वटा, कसैले 20वटा, कसैले 100वटा त्यस्तै ल्याउनु भएको थियो। तर रोटी चाहिँ बवाल थियो, बवाल मिठो थियो। अनि दिदीले पनि देखाउँदै हुनुहुन्छ। अनि यो रोटी, अनि यो चाहिँ खानाको डिपार्ट हो। यतापट्टि दाईहरू चाहिँ बस्नुभएको छ बुफेमा, यसरी खटिनु भएको थियो दाईहरू पनि। अब सबैजनाले आफ्नो तर्फबाट मद्दत हेल्प गर्दै हुनुहुन्थ्यो। यतापट्टि बारमा चाहिँ हाम्रो देवी दिदी हुनुहुन्छ। दिदी
नमस्ते नमस्ते। खाना ढिलो त क्यामेरा, ढिलो त ढिलो। चलै चलै आदि छेसी खा खाइ। ता क्यामेरा पालो छ। कतिवटा दिदी?
यो त यति ठुलो भयो, यो भएन नि यस्तो त, यो त भएन, यो भएन नि यति ठुलो।
केही छैन, केही छैन।
होइन, त्यो के अरे सेलरोटी।
ठिक छ। चाहिँ अब दिदीहरू रोटी लिएर आउनुभएको छ।
रोटी बोकेर आउनुभएको छ।
नाम लेखाउनु पर्यो दिदी, सिग्नेचर नै हाल्नुपर्छ कि।
गुरुङ 250। 250वटा रोटी।
सेलरोटी आयो।
दिदीको चाहिँ हो यो, दिदीको चाहिँ भित्र गर्नुपर्छ। अनि हजुर नि,
हजुर होइन कि म त सहयोगबाट आइदिएको, टिकट चाहिँ लिनुपर्छ।
टिकट चाहिँ लिनुपर्छ।
विनिता,
विनिता गुरुङ सेलरोटी 50 पिस।
हजुरले
ल्याउनु भएको।
विनिता
कतिखेर आउनुहुन्छ उहाँ चाहिँ? उहाँ चाहिँ कतिखेर आउनुहुन्छ?
कतिखेर आउनुहुन्छ अब त्यहाँ उस भनेको?
भरे यहाँ भन्दैन दिदी, फेरि नाम भन्नु।
ओके, सुप्रिमाको 25वटा अनि बिन्दाको 50वटा है।
हजुर। यसो काउन्ट गरेर ल्याइदिन्छ।
होइन, ठिक छ, ठिक छ।
हजुर, सबैले।
ओके। ल। के छ सेलरोटीहरू?
हजुर।
होइन,
मन्जिला बुढा।
कलाकारहरूको चाहिँ यहाँ पैसा दिनुपर्ने हुन्छ है।
होइन, हामी 4 वर्षदेखि पैसा तिरेछ।
आरक्ष गुरुङ, मन्जिला बुढा मगर अनि सिमरन,
सुशान्त गुरुङ, एलिस गुरुङ, रोहित रोका, सिमरन गुरुङ भन्नु होइन, मगर कहाँ मन्जिला मगर,
मन्जिला, सिमरन मगर, मन्जिला, सिमरन, आरक्ष, मुस्कान, स्टेला।
नबोल्ने।
भाइ नाम के अरे आमाहरूको?
सिमरन अनि के के अरे?
सिमरन, आरक्ष, मुस्कान।
सुशान्त, कालमा पहिला के थियो?
सिमरन, आरक्ष, मुस्कान।
होइन, टिकट त मन्जिला भयो। मन्जिला, भाइको नाम के अरे? एलिस, एलिस कुसान, एलिस सुशान्त, रोहित।
अनि अर्को दाइ के त?
गइसक्नु भयो।
अनि एउटा दाइको नाम, उइ, नाम त भन्नु, दाइको नाम।
ल, इन्जोय गर्नुहोस्।
नाम के हो त दाइको?
दाइको नाम चाहिँ विश्वास, ए होइन, विश्वास होइन, संस्कार।
संस्कार गुरुङ।
ए, हाम्रो भाइ हो।
हजुर।
जाडो छ है दिदी, अब नाचेर तातो बनाउनु पर्छ है। कतिवटा दाइ हजुरहरूलाई? 6वटा टिकट। कहाँदेखि आउनुभयो हजुरहरू? नजिकै हो? सन्चै हुनुहुन्छ दिदी? पेन आउनु सोल्टी कुमार गुरुङ हुन्छ दिदी, हजुर जानुहोस्। तिनजनाको है। नमस्ते दिदी। कलम चाहियो है?
कलाकार होइन उहाँ नि? त्यसो भए यसो दुईटाको मात्र गर्नु।
दुईजना मात्रै हो? ल, दुईटा रेडी।
यहाँ तपाईँ र म मिल्नु पर्यो यहाँ।
पर्दैन हौ।
आन्टी नमस्ते, नमस्ते आन्टी।
भयो, त्यो हुन्छ नि, लगाउनु भइसक्यो।
कलाकारको नाम भन्नु न।
ल भाइ, ल बेस्ट अफ लक है।
तिनजना ल है।
नमस्ते हजुर, हेलो, हजुरको नाम भनिदिनुहोस् त। यहाँ हेरेर भन्नुहोस् न। सारा त मुस्यो, सारा त मुस्यो।
चारवटा दिनु।
गुरुङ भाषा र मारा तम के र मारा तम के आरा छिरिचेको आरा। ल, ह्याप्पी ल्होसार भनिदिनुहोस् सबैलाई।
तिनवटा कि चारवटा दिदी? चारवटा।
धन्यवाद।
छ नि।
ह्याप्पी ल्होसार बहिनी।
ह्याप्पी ल्होसार हजुरहरूलाई पनि। ल, thank you.
Happy Losar है नानु।
ह्याप्पी ल्होसार भनेको
नाच्नुपर्छ नि फेरि भित्र गएर।
खस्छ कि हो तिम्रो त कहिले
आउनु आउनु ल।
ल भित्र जाम, तातो गर्नुहोस् है, नाचेर रमाइलो गर्नुहोस्।
यताबाट जानु, आउनु ल, आउनु ल। यो चाहिँ हेर्नु है, अगाडि फर्स्टमा गर्नु, फर्स्टमा भइजानु।
भनिदिनुहोस्।
टिकट एउटा दिनु।
हजुरको नाम के हो? नाम मात्रै भनिदिनुहोस्। रोटी भित्रै लैजानुहोस्।
त्यो चाहिँ त्यो है। हुन्छ, भित्र गएर ल आउनु। एमबिओ गरिदिनु नम्बर यसमा गरिदिनु।
रात्रिकालीनको अवस्थामा एकदमै गाइस।
आउनु है, आउनु ल, आउनु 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 ल।
हेलो नमस्ते।
हेलो नमस्ते, छ्याजलो।
ह्याप्पी लोसार।
ह्याप्पी लोसार तपाईँलाई पनि।
हाम्रो चाहिँ यहाँ विदेशी पाहुनाहरू पनि आउनुभएको छ। हाम्रो लोसार प्रोग्राममा चाहिँ विदेशी पाहुनाहरू आउनुभएको छ। यस्तो राम्रो ड्रेसमा सजिएर आउनुभएको छ कि। होला। नानीहरू हो। ओके गाइस, फाइनली हाम्रो लाउरे कान्छा शरद एलजी अनि भाइ बहिनीहरू आउनुभएको छ। नमस्ते डान्सर बहिनीहरू। अब एकछिनपछि बेजोड प्रस्तुति हुनेछ भित्र, तपाईँहरूले म देखाउने छु गाइस भित्र गएर है त। प्र्याक्टिस भइरहेको केटाहरूको। एक्लै हो नाच्ने? यहीँ यतै नाच्नु हो। कानमा एयरपोड लाउने। ल नमस्ते छजालो, ह्याप्पी लोसार सबैजनालाई। कतिवटा हजुरलाई दिदी? तिनवटा हो। ल एकैछिन ल।
किरण सर, यो बच्चाको 6 वर्ष
बच्चाको।
तमु प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। तमु समाज पर्चुगलले मनाउँदै रहेको तमु उद्घाटन कार्यक्रम हुन गइरहेको छ। कार्यक्रम उद्घाटन हुनुहुन्छ हाम्रा आदरणीय दाजु रमेश कुमार गुरुङ, यस संस्थाका उहाँ संस्थापक हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ।
कृपया सबैजना उठिदिनु होला, म मौन धारणको समय गर्दैछु। थोरै अतिथि आसन जोड्न चाहे। सफल व्यवसायी तथा समाजसेवी श्री विकास गुरुङज्यू पनि यहाँ आइसक्नु भएको छ भन्ने जानकारी आएको छ। कृपया विकास गुरुङज्यू अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद भाइ कार्यक्रम सञ्चालकज्यू। छाजालो नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला के अरे है। धेरै टाढा टाढाबाट आउनुभएको छ, एकदम खुसी लागेको छ। जे होस्, एउटा हामी तमु भनेर आउनुभयो, यो नै ठुलो कुरा हो, गर्वको कुरा हो।
र आजको 2082 सालको तमु ल्होसारले यसरी गठन गरेर तमु समाज यसरी जम्मा नगरेको भए, तमु समाज स्थापना नगरेको भए आज सायद हामी यो ठाउँमा हुने थिएन होला। त्यसैले हामी हाम्रो दाइप्रति एकदम एकदम धेरै आभार छु। दाइलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँको कार्यकालबाट अहिलेसम्म हामीले बिस्तारै इँटा थप्ने काम गरेको छु।
हेलो,
जसरी हुन्छ हाम्रो समाज राम्रो होस्, बलियो होस् भन्ने हामीले दिनरात लागि परेर जो समाजको लागि गरौँ भनेर लागि परेको छु सर।
म यहाँ कार्यक्रममा छु नि।
खास आज धेरै बोल्ने त होइन, तैपनि दुई चार शब्द बोलौँ कि भनेर अब जमर्को गरिरहेको छु। र खास यो तपाईँहरूले देखिहाल्नुभयो हामी ल्होसार किन मनाउँदैछौँ, हाम्रो संस्कार संस्कृति के हो भन्ने कुरो तपाईँहरूले झल्काइसक्नु भएको छ। सबैजनाले गुरुङ पोसाक लाउनु भएको छ, सबैजनाले हाम्रो गुरुङ केटा छोरा मान्छे छोरी मान्छे सबैजनाले सबै झिलिमिली गुरुङ ड्रेसमा सजिएर आउनु भएको छ। यो नै हाम्रो संस्कार संस्कृति हो। अब भरपुर सांस्कृतिक कार्यक्रमबाट मनोरञ्जन लिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। गल्ती बोलेमा माफी मागौँ है हजुर हो। नमस्कार, ल्होसारको शुभकामना सबैजनालाई। ल्होसार कि आशीर्वाद लाउनु हो। ल सबैजना thank you, धन्यवाद।
धन्यवाद आदरणीय दाजु। हाम्रो यस तमु समाज पोर्चुगलका अध्यक्ष श्री मिलन गुरुङज्यू। अब हामी कार्यक्रमको सांस्कृतिकतर्फ जानेछौँ।
तमु ल्होसार 2082 को यो सांस्कृतिक माहौलमा पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कलाकार बहिनी निशा गुरुङ। जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
नेक्स्ट गाना चाहिँ गुरुङ गीत रहेको छ, तमु ल्होसार हो, त्यही भएर गुरुङ गाना चाहिँ गाउनै पर्छ है। गाउने कि नगाउने गुरुङ गीत?
मञ्चमा निमन्त्रण गर्न चाहन्छु। आज त यहाँहरूले भरपुर मनोरञ्जन दिनुहुनेछ। जोन गुरुङलाई जोरदार तालीको साथ स्वागत गरिदिनु होला।
Hello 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 hello, नमस्ते सबैजनालाई। नमस्ते। हल्ला चाहियो हल्ला। हेलो, ह्याप्पी ल्होसार। सबैजना ट्वाँ गरेर हेर्न आउनु भएकोहरू तपाईँहरू, हल्ला चाहियो हल्ला। Once more again, happy Losar है सबैजनाले एक स्वरमा ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। हल्ला आएन, इनर्जी छैन, इनर्जी छैन। Once more again सबैजनाले happy Losar. Okay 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 guys, okay. मसँग एकछिन सबैजनाले लमजुङे डाँडामा गाउनु है त। सँगै रेडी हो? रेडी हो? ओके। लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। Once more again, लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया। ओके ओके, इनर्जी चाहियो है, प्लिज ट्र्याक है। यसरी स्टेज दिनुभएकोमा हाम्रो तमु समाजलाई एकदमै धेरै धन्यवाद। म अलि हतारमा थियो, त्यही भएर राम्रो गाउन सकेन। जति सपोर्ट गर्नुभएकोमा सबैजनालाई धन्यवाद। Once more again, happy Lhosar. Okay, सँगै नाच्नुपर्छ अहिले है। अहिलेलाई भने म स्टेजबाट tata bye bye, thank you.
धन्यवाद भाइ जोन गुरुङलाई, अति नै उत्कृष्ट प्रस्तुति दिएर जानुभयो। भाइको सिङ्गर क्षेत्रमा उज्जवल भविष्यको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
नाचेको भिडियोहरू किन नराखेको होला भन्नु होला। फेरि मैले चाहिँ नाचेको भाइ बहिनीहरू साथीहरू नाचेको टन्नै भिडियोहरू त थियो, तर कपिराइट लाग्छ भनेर मैले चाहिँ युट्युब मेरो च्यानलबाट चाहिँ हाल्न सकिनँ, किनकि कपिराइट स्ट्राइक आइहाल्छ। अनि त्यही भएर।
ल कलाकार बहिनी आउँदै हुनुहुन्छ, जोरदार तालीका साथ स्वागत गरिदिनु है।
Thank you.
यदि अहिलेसम्म पनि तपाईँहरूलाई मनोरञ्जन लिनको निमित्त अब हामीले औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी आजको यस
अब चाहिँ हाम्रो कार्यक्रम लगभग अन्तिमतिर आइसकेको छ। आजको कार्यक्रम के कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट गर्न नभुल्नु होला। सबैजनाले भिडियोलाई एकदम माया गरिदिनु होला। वर्षको तमु ल्होसार प्रोग्राम एकदम भव्य साथ सम्पन्न भएको छ, राम्रो भयो सबैजनालाई। जसले अब आर्थिक रूपमा भौतिक रूपमा आएर साथ सपोर्ट गरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र साथै आगामी वर्षहरूमा पनि आगामी प्रोग्रामहरूमा पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ भनेर आशा राखेको र विश्वास राखेको छु। Okay, thank you so much. जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद। आशा छ यहाँहरू सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आगामी दिनमा पनि तपाईँहरूले मेरो भिडियोहरू हेरिदिनु होला, साथ दिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you so much, धन्यवाद।
हुन्छ होला।